रवि लामिछाने आफैमा स्तरहीन मान्छे हुन्, त्यो कुरा म मान्छु, तर यति निर्लज्ज भन्ने त म मान्दिनँ। भनेपछि त जहाँ एउटा नोट छाप्न सकिँदैन अनि त्यसले जीवी राई खोजेर लिएर आउन सक्छ मलेसियाबाट। सबका सब चोर हे साला भन्छ। त्यो जीवी राईलाई खोज्न यहाँबाट प्रहरी गइरहनु पर्ने हो र? आफ्नो दूतावास त तिनीहरू के हेरेर बस्छन् त? थोरै त लाज लाग्नुपर्छ नि। बुढा नीलकण्ठ जान कसरी जानु त? त्यहाँ आर्जु भाउजू पनि होले नि, कसरी पस्नु त त्यो घरमा? कसरी भेट दिन्छन् होला त तिनीहरूले यिनीहरूलाई? यो शेरबहादुरको छोरा बुहारी जस्तो कटु लगाएर नाङ्गै स्वास्नीसँग तैरिरहेको देखाएको थियो त। अहिले त त्यो पनि हुन नसक्ने स्थिति पऱ्यो। राष्ट्र ब्याङ्क नेपाल सरकारको आर्थिक अवस्था यहाँ पुग्यो अरे, ऊ नयाँ नोट छाप्न सक्ने अवस्था पनि छैन अरे। त्यो त लज्जास्पद हो कि अब यहाँ भालुलाई पुराण सुनाए जस्तो मात्रै भयो, बेकुफ बनाउने कुरा होइन यो। राज्यलाई थाहा छ त योजना आयोगमा अहिले को छन्? प्रादेशिक मन्त्रीको मूल्य 1.5 करोड भइसक्यो।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीति विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
जीवी राई खोज्न गएको प्रहरी रित्तो हात फर्कियो। आकाश पताल जहाँ भए पनि ल्याउँछु भन्थे हिजोका गृहमन्त्री रवि लामिछाने। अहिलेका गृहमन्त्रीले प्रहरी नभेटिकन जीवी राईलाई नलिकन रित्तो हात आयो भन्ने खालको अहिलेका सरकारका अधिकारीहरू जानकारी गराइराखेका छन्। प्रहरी पनि हसरक्क भएको छ। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
त्यो त लज्जास्पद हो, किनभने एउटा राज्यले एउटा अपराधीलाई पनि खोज्न जाँदा फेला नपार्नु भनेको त्योभन्दा राज्यहीनता र उसको लज्जास्पदता अर्को के हुनसक्छ र? त्यसकारण मैले हिजै भनिआएको कुरा के भने जब राज्य कमजोर हुन्छ उसले दुईटा काम चाहिँ गर्न सक्दैन। एउटा देशको सिमानाको रक्षा गर्न सक्दैन, अर्को नागरिकको जीवधनको रक्षा गर्न सक्दैन। अब यहाँ भालुलाई पुराण सुनाए जस्तो मात्रै भयो। यो कुरालाई कसैले गम्भीरतापूर्वक लिँदा पनि लिएन, उनीहरू आफै पनि यस्तोमा कसरी समाधान दिने भन्ने हैसियत देखाउन असमर्थ रहे। अब जहाँ विज्ञता मानिँदैन, जहाँ आलोचना सुनिँदैन, जहाँ जवाफदेहिता हृदयङ्गम गरिँदैन, त्यहाँ यो नभएर के हुन्छ र भने प्रहरी नै अस्तित्व भोलि उसले लिएर आउला, अर्को गृहमन्त्रीले किन ल्याइस् भनेर कारवाही गर्ला। श्याम गेवाली त हाम्रो आँखा अगाडि छन्। त्यो मनोज केसी भन्नेलाई निवर्तमान गृहमन्त्रीले पदोन्नति गरे, आज उसलाई त्यही भारी पर्यो, एउटा कुनामा गएर थन्किनु परेको छ। अब सचिवहरूको कुरा पनि त्यही हो। पूर्ववर्ती सरकारलाई सहयोग दिएको हुनाले नै 1 देखि 3 नम्बरसम्मका सचिवहरूलाई इग्नोर गरेर 4 नम्बरलाई मुख्य सचिव बनाएको होला। राजदूतहरूको कुरा पनि त्यही छ। त्यहाँ यस्तो नभएर हुन्छ के त भने, नत्र भने त्यो जीवी राईलाई खोज्न यहाँबाट प्रहरी गइरहनु पर्ने हो र? आफ्नो दूतावास त तिनीहरू के हेरेर बस्छन् त? त्यो कहाँ छ, के छ, स्थिति के छ, अवस्था कस्तो छ? सोसियल मिडियामा त ऊ चाहिँ यो शेरबहादुरको छोरा बुहारी जस्तो कटु लगाएर नाङ्गै स्वास्नीसँग तैरिरहेको देखाएको थियो त सोसियल मिडियामा चाहिँ। बेकुफ बनाउने कुरा होइन यो। मैले पहिल्यै भनेको थिएँ प्रहरी जाँदैछ जीवी राईलाई खोज्न भन्ने समाचार सोसियल मिडियामा मैले देख्दाखेरि केही प्रतिक्रिया मैले व्यक्त गरेको थिएँ। त्यो होइन, त्यो नाटक मात्रै हो र जीवी राई ल्याइँदैन। पहिल्यै त्यो रमा सिंह भन्नेले भनिसकेको छ, बरु मारिन्छ तर जीवी राई। अब यसमा प्रहरीको कुरा के आयो? यहाँ प्रहरीको काम हो र यस्तो? साधारण मान्छेले भनिसकेको छ यो के हुन्छ किन हुन्छ भनेर। अनि प्रहरी जस्तो चाहिँ विशिष्ट ठाउँमा बसेको मान्छेको अकर्मण्यता र असफलता हामीले सम्प्रेषण गर्ने हो भने त्यसको सन्देश के जान्छ तल? बेकारको कुरा हो। राज्य कमजोर भएपछि हुने कुरा यस्तै हो। हाम्रो यो देश थामी खाने मन हो भने राज्यलाई बलियो बनाऊ, होइन भने यो देश जसरी ओह्रालो लागिरहेछ त्यही बाटोमा अगाडि जान्छ। आज त बिहानै मलाई इमाडोलबाट भाइले फोन गरिरहेको थियो। अब यिनीहरूले सबभन्दा डङ्का पिटेर मनाएको पर्व भनेको दसैँ, त्यो पनि यो बाहुनको हो फलानु हो भनेर जनजाति उफ्रिरहेका छन्। त्यसै पनि बदनाम भइसक्यो, सिद्धिहाल्यो। अब यिनीहरूले गर्ने भनेको जम्मा जम्मी दसैँमा राष्ट्र ब्याङ्कबाट नयाँ नोट दिने, यति हो यिनीहरूले गर्ने भनेको। दसैँमा यिनीहरूले गर्ने कि चाइनाबाट ल्याएको मरेका च्याङ्राको मासु बेच्ने हो कि राष्ट्र ब्याङ्कबाट आएको चाहिँ नयाँ नोट वितरण गर्ने हो, अनि त्यही नयाँ नोट ज्वाइँलाई दिएर दसैँ मनाउने हो। यिनीहरूले गरिआएको यही हो। अहिले त त्यो पनि हुन नसक्ने स्थिति पऱ्यो। राष्ट्र ब्याङ्क नेपाल सरकारको आर्थिक अवस्था यहाँ पुग्यो अरे, ऊ नयाँ नोट छाप्न सक्ने अवस्था पनि छैन अरे। त्यही पुरानोलाई चाहिँ
सुकिला नोट दिने, नयाँ छाप्न सकिएन भन्ने खालको कुरा आइरहेछ।
बस भनेपछि त जहाँ एउटा नोट छाप्न सकिँदैन अनि त्यसले जीवी राई खोजेर लिएर आउन सक्छ मलेसियाबाट।
यो बेकारको कुरा हो। दुईजना पुलिसलाई बा मलेसिया टिएडिए खुवाउने दुराशयबाट यो भएको थियो, बा यो जीबी राई केही प्रयास गऱ्यौँ भन्ने नाटक देखाउने हिसाब थियो, बा के थियो। तर यो बेकारको कुरा हो, लज्जास्पद कुरा हो। यस्तो भनिनु नै मैले पहिल्यै भनेको थिएँ, प्रहरी खोजी गर्न जाँदैछ भने जस्तो पञ्चायतका पालामा त यिनै प्रहरी थिए नि, एकैचोटि इन्काउन्टर भइसकेपछि मात्रै दुनियाँले थाहा पाउँथ्यो कुरो त यो पो रहेछ भनेर। मैले हिजो त्यो पिटर भन्नेको किताब पढिरहेको थिएँ, त्यहाँ एकजना श्याम तामाङ भन्ने मुक्ति सेनाको मान्छे रहेछ, त्यो पछि नेपाल प्रहरीमा लाग्यो र एसपी भएर वीरगन्जमा पोस्टेड रहेछ। अब पिटर त क्रान्तिकारी, जहीँ पनि क्रान्ति गरिरहनु पर्ने पिटरलाई, त्यहाँ पनि एउटा क्रान्तिकारी प्रश्न गरेछन्, क्या हो एसपी साहब तपाईँले त यो तेजबहादुर अमात्य भन्नेलाई मार्नुभयो भन्ने छ नि, कुरा के हो भनेर सोधेछन्। त्यहाँ लेखेको कुरा है यो। अनि ऊ चाहिँ कालो निलो भयो अरे, उसको चाहिँ ब्लड प्रेसर बढ्ला जस्तो भयो अरे, श्रीमतीले ल्याएर औषधि सौषधि खुवाइन अरे र ऊ अलिकति संयमित भएर उत्तर दियो अरे। त्यति बेर दोहोरो प्रशासन हुन्थ्यो अरे, राजाको प्रशासन अञ्चलाधीशले चलाउँथ्यो अरे, प्रहरीहरू चाहिँ जागिर खाने जस्तो मात्रै हुन्थ्यो अरे। त्यो घटना भइसकेपछि मात्रै हामी थाहा पाउँथ्यौँ, वास्तवमा यस्तो कुरा हामीलाई थाहा हुँदैन थियो भन्दै यो काङ्ग्रेस मार्ने काम चाहिँ मेरो होइन भन्ने तर्क दिँदैछन् उनी। भन्न त मुक्ति सेना जम्मै त्यो डिबी लामा भन्ने पनि मुक्ति सेनाबाट गएको थियो, यो पनि मुक्ति सेनाकै रहेछ भन्ने कुरा यहाँबाट आयो। मुक्ति सेनाका जम्मैलाई प्रहरीमा लगेर जोडियो, पछि तिनैबाट चाहिँ काङ्ग्रेस कम्युनिस्टलाई गोदाउने काम भयो। अब यो रूपमा हामी आइरहेका छौँ कि अब यसको वस्तुनिष्ठ एउटा समीक्षा गर्नुपर्नेमा, अब यसको लेखन गर्नुपर्नेमा, अब त्यो लेखन गर्ने ठाउँ प्रज्ञा प्रतिष्ठान हो, त्यहाँ पार्टीका लठुवा लगेर उफारिदिन्छन्। अब त्यो लठुवाले त्यहाँ के गरोस् र, केही गर्ने भन्ने कुरै थिएन। होइन भने राजाकै पालामा कति गरिमाशाली थियो त प्रज्ञा प्रतिष्ठान, त्यहाँको कुनै पनि लेखन, त्यहाँका कुनै पनि प्राज्ञहरूलाई पिकअप गरेर हेर्नु त कस्ता थिए, कसैलाई पनि क्या। अब बालचन्द्र शर्मा भने पनि, केदारमान व्यथित भने पनि, हिजो मैले एउटा सुनिरहेको थिएँ सोसियल मिडियामा, पुरानो स्टेटमेन्ट रहेछ भूपी शेरचनको, छक्क परेँ म, कस्तो राम्रो बोलिरहेछ, कस्तो तात्विक कुरा भनिरहेछ। मैले त घुम्ने मेचमाथि अन्धो मान्छे एउटा मात्रै पढेको भूपी शेरचनको, उनको अभिव्यक्ति त मैले केही पनि सुनेको थिएन, त्यो सुनेर म छक्क परेँ। ल अहिले पनि त त्यहाँ प्राज्ञहरू छन् नि, सुनिसक्ने कुरा भन्छन् त तिनीहरू। त्यस कारणले प्रज्ञा प्रतिष्ठान प्रतिष्ठान बिगार्यो, कूटनीति कूटनीति बिगार्यो, अर्थशास्त्रीहरू प्लानिङ योजना आयोगमा अहिले को को छ ल भन्नु त, कोही कसैलाई थाहा छ त? राज्यलाई थाहा छ त योजना आयोगमा अहिले को छन्? एउटा एउटा पार्टीको लठुवाला लगेर हुने त योजनाविद भइस्, योजना आयोगको सदस्य भइस् भन्दै हुन्छ। अब समाजले यिनीहरू घिनलाग्दा मान्छे हुन् भन्छ, उनीहरूसँग हलो पनि भन्दैन, अन्तर्क्रिया पनि गर्दैन, संवाद पनि गर्दैन, पब्लिकली आउँदा पनि आउँदैन, उनीहरूको कुरा कसैले सुन्दा पनि सुन्दैन।
बुढा नीलकण्ठको मन्दिरको जग्गा खाने एउटा भ्रष्टलाई लगेर अहिले राखेको छ योजना आयोगमा।
त्यो त अब भ्रष्ट नभइकन पैसा हुँदैन, पैसा नबुझाइ नियुक्ति पाइँदैन, के गरोस् त गरिब बिचरा? कि मै जस्तो कहिले पनि पदमा नजानु पर्यो, पदमा जाने भने त खुवाउनु नै पर्यो। त्यो त कि दलालले खुवाउँछ, कि ठगले खुवाउँछ, कि भ्रष्टले खुवाउँछ, कि घुसियाले खुवाउँछ, खुवाउँछ कसले त? खुल्लम खुल्ला भनिरहेको छ यसको यति दीपक मनाइले त मलाई 1.5 करोड आइसक्यो भनेर, प्रादेशिक मन्त्रीको मूल्य 1.5 करोड भइसक्यो भनेपछि केन्द्रीय मन्त्रीको कति होला? ऊ 5 थरको मेयरले टिकटको लागि 5 करोड बुझाएको भनेकै छ, खुल्लम खुल्ला भनेकै छ। अब हिजो मसँग टकमा भनिरहेको थिएँ आहुतिले एउटा वार्ड अध्यक्षले चाहिँ 50 लाख खर्च गर्नुपर्ने हुन्छ अरे भनेपछि 50 लाख खर्च गरी गरिकन वार्ड अध्यक्ष हुने यो व्यवस्था कस्तो रहेछ त भन्दैछन् उनी। अब मैले यो ल्याएको भनेर गौरव गर्छन् कमरेड प्रचण्ड, जसले जनयुद्ध गरेर सर्वहाराको अधीनाको त ल्याउँछु भन्थे हिजो।
छोरी जिताउन उनले पनि राम्रै खर्च गरे, सुनका सिक्री गाउँभरि बाँडे भन्ने त चर्चै आएको हो त्यस बेला पनि।
त जब जसले ल्यायो त्यो नै त्यस्तो छ। जुन बाउले जुन आमाले आफूलाई जन्म दिन् तिनले नै त्यो बच्चालाई मार्छिन् अथवा जङ्गलमा लगेर छोडिदिन्छन् भने त त्यो त बाल केयरले उद्धार गर्नुपर्ने हुन्छ। त्यही बाल केयरमा पनि मानिसहरू नाटक गर्छन्। भनेपछि सबका सब चोर हे साला भन्छ नि हिन्दी सिनेमामा, हाम्रो समाज त्यस्तै भयो, ठग्ने, लुट्ने, ढाँट्ने, छल्ने, आफ्नो व्यवस्थापन गर्ने। अब ठगेर यो प्रहरीको पनि त्यही मध्ये हो जस्तो लाग्छ मलाई। या त गएकै होइन, गए पनि नाटक मात्रै हो।
गएको पनि हो, खोजेको पनि हो, यसको पछाडिको अन्तर अर्को खालको पनि आइरहेको छ डाक्टर साहब। अब यो आगामी दिनमा अरू पटाक्षेप हुँदै जाला।
तर खालि यो के हो, कस्तो खालको हो भन्ने कुरा मात्रै अहिले चर्चा गरौँ। अब यही टेन्सनले रवि लामिछानेको अहिले भोक निन्द्रा हराएको छ र उनी साँझ परो कि बुढानीलकण्ठ बालुवाटार कुदिहाल्छन्। अहिले उनी घरमा बस्न सक्ने, निदाउन सक्ने अवस्थामा छैनन् भन्ने खालको चर्चा पनि आइराखेको छ। यो रवि लामिछानेको ओली र शेरबहादुर ढोगाईलाई चाहिँ कसरी लिनुहुन्छ? यो सहकारीकै टेन्सन हो कि यसका पछाडि अरू राजनीतिक खेलोमेलो पनि छ, राजनीतिक छलफल गरिरहेछन् कि के हो डाक्टर साहब? रविको अहिलेको टन्टा के हो?
अब त्यो त एकदमै लज्जास्पद कुरा हो यदि त्यो सत्य हो भने।
सत्य हो, उनी धाइरहेछन्।
अब त्यस्तो हो भने त अब यसमा हामीले के भन्ने? उनीहरूले, मैले त पहिल्यै भनिरहेको छु, यो सहकारीमा अरू केही भए पनि रवि लामिछानेमाथि कारबाही चाहिँ हुँदैन। मेरो कुरा उनको धाई र उनीलाई भोलि उन्मुक्ति दिने कुरा भयो भने मेरो अनुमान ठ्याक्क म्याच गर्छ। मलाई यसले कुनै पनि फ्रुट दिँदैन। तर उनीहरूको लागि म भनिदिन्छु त्यो के भने काङ्ग्रेसले त रवि लामिछाने त 100% ठगो भनिरहेछ हिजो, उनले मलाई हतकडी लगाउनु त हिम्मत छ भने भनिरहेछ। अब यो सङ्कट उनीहरूलाई बन्छ कि बन्दैन त? यो मात्रै म प्रति प्रश्न गर्न चाहन्छु। अब रवि लामिछाने त्यहाँ गए गएनन् त्यसको चाहिँ औचित्य र अर्थतिर म जानै चाहन्न, किनभने त्यो लज्जास्पद कुरा हो। त्यो सामना उनले यदि सहकारीमा उनी निर्दोष छन् भने उनले चाहिँ सामना गर्नुपर्ने हुन्छ, दोषी छन् भने सरकारले कारवाही गर्नुपर्ने हुन्छ। यो दुईटा मात्रै यसको पक्ष छ। निर्दोष छन् भने उनले किन बुढा नीलकण्ठ धाउनु पर्यो? थोरै त लाज लाग्नुपर्छ नि बुढा नीलकण्ठ जान। कसरी जानु त त्यहाँ? आर्जु भाउजू पनि होलिन्, कसरी पस्नु त त्यो घरमा? कसरी भेट दिन्छन् होला त तिनीहरूले यिनीहरूलाई? हामीले त एक वर्ष एपोइन्टमेन्ट माग्दा पनि दिँदैन नि त। अनि आर्जुलाई नै नाङ्गे झार बनाउने, कैलालीको फाइल के हो, भुटानीको फाइल के हो भन्ने रवि लामिछाने त्यो घरमा जानु त्यो अपेक्षित कुरा हो? त्यस्तो सम्भव छ? मलाई लाग्छ यो कुरा आफैमा सही छैन। यो त्यति निर्लज्ज रवि लामिछाने आफैमा स्तरहीन मान्छे हुन्, त्यो कुरा म मान्छु, तर यति निर्लज्ज भन्ने त म मान्दिनँ।
यो डाक्टर साहबलाई विश्वास लाग्दैन।
मलाई विश्वास लाग्दैन। कसरी भनौँ न, हामीलाई अलिकति मान्छेको स्वाभिमान हुँदैन भने। मैले नै केपी ओलीलाई एउटा भेट देऊ न भन्न भने होइन, अब बोलाएँ भने पनि म केपी ओली भए ठाउँमा जाउँला त? मलाई त त्यस्तो सम्भव होला जस्तो लाग्दैन। एउटा भेट पाउनु कमरेड ओली भने मैले, त्यो पनि किन भने त्यो कम्युनिस्टको 75औँ वर्षगाँठमा यसो जम्का भेट हुँदा होइन, त्यति बेर होइन रहेछ, यो सुभाष नेम्बाङ त्यो मृत्युको संवेदना दिन गइरहँदा जसरी त्यहाँ चाहिँ केपी ओलीसँग भेट भएको थियो, तपाईँसँग मेरो एउटा भेट्ने इच्छा छ, म योजना मिलाउँछु भनेको हुनाले उनी लिबरलै रहेछन् कि भन्ने लागेर पछिबाट मैले एउटा प्रकरणमा भेटौँ न त भनेर बोलाएनन् उनले, 2 महिना बितिसक्यो, नबोलाएपछि त आफै प्रस्ताव गरेको हुनाले बोलाउलान् भनेर म पर्खेर बसिरहेको थिएँ। नबोलाएपछि पछिबाट एउटा कार्यकारण पऱ्यो, मैले खबर पठाएँ, रेस्पोन्सै गरेनन्। मानिलिउँ मलाई आज नै बोलायो भने जाउँला त म, त्यति त स्वाभिमानको एउटा अर्थ हुँदो हो नि त। भनेपछि उनी त त्यत्रो यिनीहरू केही होइनन्, दुई पैसाका मान्छे हुन्, यिनका स्वास्नी भ्रष्ट भुटानी गर्ने यिनै हुन्, कैलाली गर्ने यिनै हुन्, गिरिबन्धु गर्ने यिनै हुन् भन्ने रवि लामिछाने अनि तिनीहरूकै घरमा तिनीहरूकै दलानमा पुगे भन्ने कुरा पत्याउनु त हामीले, मलाई चाहिँ पत्यार लाग्दैन त्यो। अब
प्रचण्ड जस्ता नेता त अनेक थोक भनेर फेरि वार्तालीमै पुगे धेरै पटक। अब रविलाई कुन ठाउँमा राखेर हेर्ने भन्ने कुरा मात्रै हो डाक्टर साहब, अनौठो त के छ र नेपालको राजनीतिमा?
होइन, प्रचण्ड त अलिकति राजनीतिकै वरिपरि छन्, रवि लामिछानेलाई त ठगको अपराधीको वरिपरि छ नि त। उनीमाथि नागरिकताको फौजदारी मुद्दा छ, डबल पासपोर्टको फौजदारी मुद्दा छ, सहकारीको ठगी मुद्दा छ। प्रचण्डलाई अरू केही भने पनि ठग त कसैले भनेको छैन नि, आतङ्ककारी भने, हिंसा भने, सम्पूर्ण कुरा भने, तर यो ठगो त कसैले भनेको छैन नि छ र? कि बरु मैले नै भनेको छु नेपालको कम्युनिस्ट आन्दोलन वास्तविक होइन, पढे लेखेका टाठाबाटाको ठगी धन्दा भनेर बरु कि मैले नै भनेको छु। अरू कसैले त प्रचण्ड ठग हुन्, बाबुराम ठग, रको एजेन्ट भने, तर ठग हो त कसैले भनेको छैन नि। उनले नै भने मैले भ्रष्टाचार गरेको कुरा ल भन्नुहोस् न त कसैले, बाबुरामले नै खुल्लम खुल्ला भनेको मैले सोसियल मिडियामा सुने।
र बाबुराम आफैलाई भ्रष्टाचारी चाहिँ भन्दैनन् पनि मान्छे।
अनि त्यो अचम्म हो नि त।
उनकी श्रीमतीका सवालमा प्रश्न गर्छन् मान्छेहरू, त्यो पनि अब कति हो सत्य, तर बाबुरामलाई भ्रष्टाचारी हो भनेको त्यति सुनिँदैन।
श्रीमतीले पनि मसँग प्रोटेस्ट गरिन्, किनभने मैले बाबुरामलाई फोन गरेको साथमै रहेछन् 2 महिना अगाडि, म पनि कुरा गर्न चाहन्छु भनिन्। तपाईँले मलाई किन भ्रष्ट भन्नुभयो भनिन् हिसिलाले। तपाईँलाई मैले भ्रष्ट त कहिले पनि भनेको छैन, तर नेपालका 5वटा नोटोरियस भ्रष्ट महिलाहरूको सम्बन्धमा ऋषिकुमार पाण्डे भन्नेको एउटा नेपालको राजदरबार भन्ने किताब छ। त्यो किताबमा नेपालका साउथ एसियाका 5वटी भ्रष्ट महिलाहरूको नाम छ। त्यसमा 1 नम्बरको नाम तपाईँको छ, त्यसमा शैलजाको सुजाताको नाम छ, आर्जुको नाम छ, नोनाको नाम छ, तिम्रो नाम छ, ऐश्वर्यको पनि नाम छ, रानी ऐश्वर्यको, नोटोरियस महिलाहरूमा हो। त्यो चाहिँ मैले उद्धरणमा भनेको हुँ। अब तपाईँ भ्रष्ट हुनुहुन्छ भन्ने जनमानसमा धारणा त छ, तर मैले चाहिँ कहिले पनि भनेको छैन, किनभने मलाई त्यो थाहा छैन। म एउटा आधिकारिक मान्छे हुँ, कसैलाई पनि अनाधिकृत कुरा भन्ने हैसियत मलाई बन्दैन। तर सामग्रीहरू उद्धरणमा ल्याउने, जस्तो म चौथो भागको अन्त्यतिर छु, हिजो माओवादीको एउटा डकुमेन्ट मेरो नजरमा पर्यो। अब यो योगेश भट्टराईको अहिले यहाँ भागाभाग छ होइन, तर माओवादी आफैले हामी मार्क्सवादी विधिको हिंसाद्वारा नेपालको समाज बदल्न चाहन्छौँ भन्ने लाइन रहेछ त्यहाँ। भनेपछि त माओवादी आफैले यसलाई हिंसा भनेको रहेछ नि त। तर यिनीहरू त अब पढाइया व्यक्ति होइनन्, उत्तेजनामा यहाँसम्म आएका व्यक्तिहरू हुन्। भ्रमवश यिनीहरूलाई हामी ठुला भन्ने पनि पर्यो, किन त मन्त्री भइस्, त राजदूत भइस् भन्दै यिनीहरूले। तर राजदूत हुने पनि ल्याकत चाहिन्छ, मन्त्री हुने पनि ल्याकत चाहिन्छ, नेता हुने पनि त ल्याकत चाहिन्छ। वास्तवमा माओवादी आफैले सगौरव यो हिंसा हो भनेको रहेछ नि त। म छक्क परेँ, यहाँ भाग्रे भाग छ योगेश भट्टराईको। अब माओवादी आफै हिंसासँग यति ततर्किन्छ, आफ्नै दस्तावेजमा हिंसा भनेको छ नि त उसले त, मार्क्सवादी हिंसा अरे। यस्ता छन् यिनीहरू। अब किन त भन्दा अब उनीहरूको लक्ष्य आधारभूत थिएन। उनीहरूको लक्ष्य मोहन विक्रमले भने जस्तो बमन्डर खडा गर्ने अनि प्रधानमन्त्री हुने, मन्त्री हुने, स्वास्नीलाई राष्ट्रपति बनाइदिने, छोरीलाई मेयर बनाइदिने, बुहारीलाई मन्त्री बनाइदिने, यो मात्रै थियो। अब कहिल्यै पनि यिनीहरूको चाहिँ, किन यिनीहरूको सद्बुद्धि आउने कुरै छैन क्या। अब यिनीहरू खालि एउटै मात्रै कुरा यिनीहरूको वरिपरि छ, त्यो के भने पुष्पलाल। त्यो पनि पश्चाताप हो। हिजो पुष्पलाललाई चाहिँ गद्दार भनियो, अब अहिले आफू गद्दार भइयो। अनि त्यही जब तक मैं बौद्ध भिक्षु रहूँगा तब तक घन्टी टोलाते रहूँगा भन्ने कोटेसन पढाएको थियौँ क्या हामीले। तर उसलाई थाहा छैन कि म घन्टी किन बजाइरहेको छु, खालि बुद्धले घन्टी बजाउन भनेको हुनाले घन्टी बजाएँ, यही नै बुद्धिज्म हो भन्ने उसको बुझाइ छ। त्यो बुद्धिज्म हो र? बुद्धले त ठुलो त्याग गरेर पो बुद्धत्व प्राप्त गरेका थिए त। अब अहिलेका भिक्षुहरू पहेँलो लुगा लगाएर नमो बुद्ध भनेर बुद्धत्वको
लकरमा बन्दुक राखेर हिँड्छन्,
कर्तव्य पुरा हुन्छ भन्छन्, व्यवहारमा लकरमा बन्दुक राखेर हिँड्छन्, पशुपति विकास कोषको उपाध्यक्षको लागि घुस खुवाउँदै हिँड्छन्। त्यो बुद्धिज्म हो र? त्यो हामीले भन्यो भने बुद्ध विरोधी भइन्छ। बुद्ध विरोध हो र यो? यो त बुद्धप्रतिको साँचो निष्ठा हो नि। जस्तो यी कम्युनिस्टहरू राजनीतिक रूपमा बेइमानी हुन्, यिनीहरूले मार्क्सिजमलाई ब्रान्डिङ गरेर आफ्नो सुती खेती गरे भन्नु कम्युनिस्ट विरुद्ध हो र? उनीहरूले गरेको हरकत पो कम्युनिस्ट विरुद्ध भयो त। तर सबभन्दा ठुलो कम्युनिस्ट विरुद्ध उनीहरूले मलाई देखे, किनभने मैले उनीहरूलाई नङ्ग्याइदिएँ। उनीहरू आफै नाङ्गा थिए, तर यिनीहरू नाङ्गा छन्, उही इम्परर न्यू क्लोथ जस्तो। राजालाई राम्रो लुगा लाउनु पर्ने भयो, जुलाहा बोलाइयो र चाहिँ लुगा लगाइएको नाटक गराइयो र सडकमा प्रदर्शन गराइयो। आहा, कति राम्रो लुगा सरकारले लगाइबक्सेको। जसरी यहाँ कमल थापाहरूले चाहिँ सरकार केही पनि भएको छैन, एकदम राम्रो छ भने, त्यो राम्रो छ भन्ने को को थिए त भन्दा सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, कमलबहादुर थापा टाइपका।
हो कि भन्ने भयो, सारा मान्छे सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्ने कुरामा लागे, जय जयकार गरे, मौसुफ सरकार सारा कुरा भने। त्यो नाङ्गो राजाको जस्तै अवस्था थियो वास्तवमा, जय जयकार भन्ने स्थिति त्यहाँ थिएन। उनीहरूले नाटकीय रूपमा आफ्नो स्वार्थको लागि जय जयकार गरेको मात्रै कुरा थियो। पर पुगेपछि एउटा बालकले के भन्थ्यो, राजा त नाङ्गै छ त भनेर। त्यसपछि मात्रै राजालाई बोध भयो कि म नाङ्गै छु। तर त्यो 5 वर्षको बच्चाले मात्रै भन्न सक्यो, emperor was naked, emperor new cloth भनेको चाहिँ त्यो हो। यिनीहरू त्यस्तै हुन्। अब यो भनिदिने मान्छे त्यो बालक हो, भनिदिन्छ, तर बच्चाले भनेको कुरा कहाँ आइमे केटाकेटी भन्छन् नि नेपाली समाजमा। अब आइमे केटाकेटी अलग अलग कुरा हो नि त, तर आइमे चाहिँ केटाकेटी सरहको हो भन्ने एउटा भाष्य खडा गरियो, त्यो त सत्य होइन नि त। आइमे र लोग्ने मान्छेमा त केही पनि फरक छैन, तर अभ्यास गर्दै लाँदाखेरि लोग्ने मान्छे बढी अभ्यस्त भयो, बाहिर निस्क्यो, अलिकति अगाडि देखियो। स्वास्नी मान्छेहरू चाहिँ घरमै बाँधिए, अब उनीहरूको चाहिँ न तरक्की देख्न पाइयो न उनीहरूले चाहिँ एउटा स्वाभिमान नै अनुभूति गरे, आइमे केटाकेटी भए। त उनीहरू आइमे केटाकेटी त होइनन् नि। अब हुँदा हुँदा भर्जिनियाको केस हेऱ्यो, कलकत्ताको केस हेऱ्यो भने त सेमिनार हलमा डाक्टरको रेप भएको कुरा त्यत्रो हस्पिटलले थाहा नपाउने भन्ने कुरा कल्पना गर्न सकिन्छ? सेक्युरिटी सानो एउटा बोर्डिङ स्कुलमा त सेक्युरिटी हुन्छ। बिहान मलाई चाहिँ महालक्ष्मी विद्यालय भन्ने रहेछ तल नक्खीपोटको, बाल दिवसको प्रमुख अतिथि भइदिनु पर्यो भनेर बिहान मलाई यहाँ चाहिँ त्यहाँ हेड सर एकजना राई भन्ने हेड सर हुनुहुँदो रहेछ, मलाई अनुरोध गर्न आइरहनु भएको थियो। त्यतिको लागि चारचोटि उहाँले मलाई फोन गर्नुभयो। अब 28 गते कार्यक्रम छ भनेको छ, मैले अघिल्लो दिन सम्झाउनु भनेको छु, लिन आउनु भनेको छु। त्यतिको लागि त्यत्रो कलकत्ताको नाम चलेको हस्पिटलमा, हस्पिटलको सेमिनार हलमा एउटा चिकित्सक जस्तो व्यक्तिको रेपपछि हत्या हुन्छ, एक्लै त्यहाँ कसरी गइन्, त्यो हलमा किन गइन्, किन त्यहाँ गएकी थिइन् तिनी, त्यसपछि कसले आक्रमण गर्यो, त्यहाँ सेक्युरिटी सिस्टम थिएन, कसरी उनको हत्या भयो होला ल भन्नु त। त्यो भर्जिनियाको त्यो नेपाली ममता काफ्लेको हत्या पनि त्यस्तै अनौठो लाग्छ क्या। अब हत्या गर्यो, टुक्रा टुक्रा बनायो, लापत्ता भयो, त्यो पत्ता नलाग्दासम्म कारबाही नै हुँदैन अरे। ल आफू चाहिँ अमेरिका अरे फेरि, त्यसो भने मान्छे मार्दै गाडिदियो भनेदेखि त त्यहाँ त केही पनि नहुँदो रहेछ। त्यो कसले पत्याउँछ त्यस्तो कुरा? तर हामी त्यस्तो कुराको पछाडि लागिरहेछौँ। भ्युज बढाउनु छ कसैलाई, अनुहार देखाउनु छ कसैलाई। विश्वव्यापी रूपमा चाहिँ हिजो एउटा भारतकै कुरा गर्दा म भन्थेँ, नेपाली जहीँ पनि नेपाली त्योभन्दा माथि उठ्नै सकेको छैन। सबभन्दा दुःखको कुरा यो हो म भनिआएको थिएँ। जब मैले जापानको भ्रमण गरेर टोकियोमा त्यस्तो व्यवहार मैले पाएँ, धेरै पहिला त लन्डनमा त उनीहरूले त्यस्तो खालको आचरण देखाएकै थिए, किनभने उनीहरूकै मान्छे हुनुपर्ने, उनीहरूकै पार्टीको हुनुपर्ने, उनीहरूकै गुटको हुनुपर्ने, उनीहरूकै जातको हुनुपर्ने, उनीहरूकै लिङ्गको हुनुपर्ने, अनि मात्रै सम्मान पाइने भनेपछि त नेपालीपना त काहीँ पनि देखिएन नि त। यो त नेपालीपनै होइन नि त। नेपाली हुनु पहिलो प्राथमिकता हो नि विदेशमा त। First prerequisite is to be a Nepali, त्यसपछि अरू कुरा हुँदै जान्छ नि। विदेशमा त कमसेकम हामी नेपाली हौँ भन्ने भावनाबाट मात्रै त जानै पर्यो। त त्यस्तो नदेखिसकेपछि म निराश भइरहेको थियो। हिजो मैले एउटा बम्बेको हो कि कहाँको एउटा तिजमा भएको भिडन्त देखेँ। तिजमा भिडन्त, ल कहाँबाट चाहिँ छुट्टी लिएर आएको होला, कहाँबाट खर्च गरेर आएको होला, रमाइलो गरौँ भनेर आएको होला, त्यहाँ उनीहरू विश्वयुद्ध लडिरहेछन्। किनभने तिजको प्रयोगै विकृत भयो। तिज भनेको त्यस्तो हुन्छ र? तिज भनेको अङ्ग प्रदर्शन गर्ने पर्व हो र? ल आतङ्क अहिले हेर्नु त तिजको कस्तो आतङ्क छ समाजमा। कमसे कम अहिले चाहिँ 15 दिनदेखि मात्रै मैले त्यस्तो देखिरहेको छु। विगत समयमा त 2 महिनादेखि तिजको आतङ्क हुन्थ्यो। तिज भनेको आतङ्क हो। तिज भनेको त नौ डाँडा गए पर गएकी चेली, जसलाई आमाजु, देउरानी, जेठानी, लोग्ने, देवर, जेठाजु समाजले अनेक प्रकारको दपेटा र दबाब दिएर आक्रान्त भएपछि एक दिन भए पनि आमाको काखमा लुटुपुटु गरेर त्यो पीडा, त्यो व्यथा आँसुद्वारा पखाल्ने, निराहार बसेर फेरि त्यो पीडा भोग्न जाने प्रक्रियालाई पो तीज भनेको छ त। त्यस्तो हुन्छ त अहिले यहाँ? त्यही पनि त्यो भर्जिनियाको पनि लोग्ने र सासूकै मिलीभगतपछि त्यो अवस्था आएको भन्ने छ। भर्जिनियामा क्वालिफाइड नर्सको पेसा गराइरहेकी, आर्थिक रूपमा पनि जुटेकी दुलहीको यो अवस्था छ भनेदेखि गाउँमा जड्या ज्वाडे लोग्नेसँग बचेर बुहारीको बुहार्तन गर्ने चेलीको कुन अवस्था होला कल्पना गरौँ त हामी। भर्जिनिया र ओलाङचुङलाई जोड्नु त कस्तो देखिन्छ चित्र। आज भर्जिनियाको चेलीले त्यो बेहोर्नु परिरहेछ भनेदेखि जुम्ला हुम्लाको चेलीको कुन अवस्था होला? हो, ती चेलीले आफ्नो मनको बह पोख्ने पर्वलाई तीज भनेको छ, दरखाने भनेको छ। अब यहाँ दर भनेको के हो, तीज भनेको के हो, बुहारीका समस्या के हुन्, सारा कुरा के हुन् भन्नु त कहाँ हो कहाँ हो। टाटु खोपेर नाङ्गो नाच देखेर कम्पिटिसन गर्ने, अनि समाजले चाहिँ त्यसलाई कसरी चित्रण गर्ने भने ल हेर बाहुनको अवस्था भन्यो, नाङ्गो तिजमा नाच्ने बाहुनीहरूको त्यो डगी डान्स यता देखाउँछ, उता भोटेसेलो देखाउँछ, ऊ पर चाहिँ उँधौली उँभौलीको चाहिँ सभ्य डान्स देखाउँछ र भन्छ ल हेर बाहुनहरू कस्ता छन्। सिङ्गो बाहुन समुदायलाई पो ल्याएर झोसिदिए यहाँ त। तर त्यो टाटुवाला दुईजना महिलाहरूको हरकत हो नि त्यो, बा तीजलाई त्यसरी प्रदर्शन गर्ने गराउनेहरूको हरकत हो नि त्यो। त्यो आफैमा त सही छैन नि त। त्यो व्यवहार त हामीले परिष्करण ल्याउनै पर्छ। यही कुरा मैले धर्मको हकमा पनि भने, कोटी होम भन्यो त्यस्तै प्रयोग व्यवहार गर्यो। पशुपतिमा हिन्दूलाई मात्रै प्रवेश पाउने भन्यो, भगवान् पनि हिन्दू गैर हिन्दू भन्ने हुन्छ त। यसले त हिन्दू धर्मप्रति अनास्था बढाउँछ। छुवाछुतको कुरा त्यही छ, अम्बेडकरको त्यही कुरा थियो अरे, र लाखौँ मान्छे एकै दिन चाहिँ बुद्धिस्ट भएका थिए अरे। अब यिनीहरू चाहिँ धर्म रूपान्तरण भनेर यहाँ लडाइँ गर्छन्, कोही क्रिस्चियन भयो भन्छन्, कोही बुद्धिस्ट भयो भन्छन्। अनि उसलाई चाहिँ मैले एकचोटि त्यतिखेर यो माओवादीको लफडा चलिरहेको थियो, एउटा बारमा एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा चाहिँ यो कुरा उठाए, तपाईँले हामीलाई दलित बनाउनु भयो, हामी किन हिन्दू हुने भन्यो उसले। त्यो त भ्यालिड कुरा थियो नि त, किन मान्छे त दलित अछुत भन्ने त हुँदैन नि त, मान्छे त मान्छे हुन्छ, अरू सबै मान्छेकै कल्पना हो नि त। गाई बस्तु एउटा प्रवर्ग हो भनेदेखि मान्छेहरू अर्को प्रवर्ग हुन्, यति त हो नि। कोही चार खुट्टे छन्, कोही बोल्न जान्दछन्, कोही बोल्न जान्दैनन्, कोही दुई खुट्टे छन्, कोही काला छन्, कोही गोरा छन्। त्यो त भूगोलको कुरा, हावापानीको कुरा हो। मान्छे सबै त केन्यामा, अफ्रिकामा एकै ठाउँबाट मान्छेको पैदा भयो भन्ने छ र त्यसपछि उनीहरू दर्गा दिशा लागे भन्ने छ। जो जता लगे तिनीहरू त्यस्तै भए, जाडोतिर लागे मङ्गोल टाइपका भए, अफ्रिकामा रहे ब्ल्याक भए, युरोपतिर लागे गोरा भए, साउथ एसियातिर लागे गाउँ गोरा भए। यही त हो कुरा त। जनै लगाएको हामीले हो, दारी काट्ने नकाट्ने हामीले हो, जुङ्गा राख्ने नराख्ने हामीले हो, छुवाछुतको कुरा पनि त्यसमध्ये एउटा हो। त यो तरिकाले एउटा समाजमा विभेद ल्याउने कुरा भएको छ, यो तरिकाले महिलामाथि चाहिँ प्रताडना भइराखेको छ, यो तरिकाले कसैलाई अछुत बनाइएको छ। यो आफै त बेकारको कुरा हो नि, हामीले परिकल्पना गरेको विधान हो। यो विधानलाई त संशोधन गर्नुपर्छ। उनीहरू नेपालको संविधान संशोधन गर्ने भनेर लागेका छन्। अब संविधान ल्याएको 10 वर्ष भएको छैन, उनीहरूको अभ्यासको कारणले संविधान विकृत भयो। उनीहरू चाहिँ यसलाई संशोधन गरेर हामी व्यवहार सुधार गर्न चाहन्छौँ भन्छन्। संविधान संशोधन गरेर हाम्रो व्यवहार सुध्रिन्छ र हाम्रो व्यवहार सुधार्नु पर्यो अनि पो हाम्रो व्यवहार सुध्रिन्छ त। समस्या चाहिँ विधानमा देख्छन्, पुराणमा देख्छन्, गरुड पुराणमा देख्छन्, मनुस्मृतिमा देख्छन्, वेदमा देख्छन्, त्यहाँ हो र समस्या। त्यो त हामीमा हो नि, हामीले आफ्नो व्यवहार सुधार्नु पर्यो। हो, त्योमा हामीले अन्तर्क्रिया विचार विमर्श गर्नुपर्नेमा हामीले गलत बाटो समात्यौँ।
अब विकल्प हौँ जान्नेलाई छान्ने भनेर आएकाहरूको पनि व्यवहार सुधार देखिएन, त्यसो गरिरहेछन् भनेपछि अब यी समग्र सुधार गर्नुपर्ने राजनीतिले हो। जनताको नागरिकको अपेक्षा सुधारतिर केन्द्रित छ। यिनीहरूबाट हुन्छ कि उनीहरूबाट हुन्छ कि त्यताबाट हुन्छ कि उताबाट हुन्छ कि होइन, यिनीहरूकै पुरानैलाई सुधार आउँछ कि, अनेक प्रयत्नहरू नागरिकहरूले राजनीतिक सुधारका प्रयत्नहरू नागरिक तहबाट गरेको देखिन्छ, तर राजनीतिका नेताहरूबाट त्यो देखिएन।
के भन्नुहुन्छ डाक्टर साहब, यो स्थितिलाई कसरी ब्रेक गर्न सकिन्छ?
होइन, नागरिकबाट पनि त्यस्तो भएको भएदेखि त्यो तात्विक चाहिँ भएको मलाई थाहा छैन क्या।
जस्तो नयाँ शक्तिको स्थापनालाई मैले जोड्न खोजेको,
होइन, त्यो तात्विक होइन नि त, त्यो त अर्को खालको चटकेहरूको ग्याङ हो, त्यो तात्विक होइन।
नागरिक पनि चटके ग्याङमा को भ्रममा फसे या नागरिक पनि चटके नै हुन् त के हो?
होइन, नागरिक त बिचरा उनीहरू अहिले तिनै नागरिक त हुन्, हिजो हो कि भने नागरिक एकोरिए, बिस्तारै नागरिकको रफ्तारमा त सुस्तता आइहाल्यो नि त। उनीहरूको चाहिँ अपेक्षा हो। त्यसै कारण मैले त भनिदिएको थिएँ नि त, यो पछिल्लो आकाङ्क्षा हो नेपाली जनताको, खबरदार यसमा तलमाथि गरौँला है भनिदिएको थियो नि त मैले। त्यसपछि 100 डेज हेर इत्यादि भनियो, उनीहरूलाई पनि दबाब दियो, बाबु तिमीहरू राम्रो काम गर, तिमीहरू पछिल्लो आकाङ्क्षा हो, तिमीहरूले पनि घात गर्यो भने जनतामा निराशा आउँछ भनेर हामीलाई नै पनि भने, हामीलाई पनि जोड्यौँ इत्यादि भने। तर यिनीहरूमा भरै विश्वासै थिएन नि त हाम्रो, किन यिनीहरू चटके हुन् भन्ने खालको भित्र मनले त्यो भन्थ्यो। जस्तो यिनीहरूले सबैभन्दा नाम उचालेको भनेको सुमना श्रेष्ठ नै हो। सुमना चाहिँ शिक्षा मन्त्री भइन् होइन, एउटा पनि तात्विक काम त उनले गरेको छैन नि त्यहाँ, एउटा भिसी पनि, एउटा रेक्टर पनि, किनभने यहाँ त पद नै त्यो राजनीतिको व्यवहार हुन पुगेको छ क्या अहिले। जस्तो एउटा मन्त्री, जस्तो गोपाल किराँतीले चाहिँ मन्त्री पदलाई पनि उपेक्षा गरेर होइन, अब किन उनको पहिचान म गराउँछु होला भन्ने त्यो थियो, प्रचण्डको खेलोमेलो मात्रै थियो। सायद उनले त्यो कुरा बुझे कि, र उनले एउटा कुरा त भनी पनि दिए, दाङको 15 केजी शक्ति बस्नेतले विचलन गरे, गण्डकीको 5 हो कि 7 केजी चाहिँ देवेन्द्र पौडेलले विचलन गरे।
त्यो सँगसँगै उनले प्रचण्ड ठग हुन्, म चाहिँ कम्तीमा बचेँ, अरू साथीहरू पनि बच्नु पनि भनेका छन्। कम्तीमा प्रचण्डलाई मैले चिने, यिनी ठग हुन् भन्ने कुरा उनले प्रचण्ड ठग हुन् भन्ने कुरा पनि उनले समयमा भनेका छन्। डाक्टर साहब,
अब
म चाहिँ बचेँ, अरू साथीहरू पनि बच्नु भन्ने उनको सुझाव छ।
बस, अब तिनीहरू को हुन् त? अब तिनीहरू, त्यस कारण मैले भने जनताको पनि तिनवटा तह हुन्छ भनेर मैले अनेक व्याख्या गरेँ। प्रजा हुन्छ, जनता हुन्छ, नागरिक हुन्छ। हाम्रो चाहिँ मैले देख्दा जनता बल्ल भएको छ मुस्किलले, ऊ नागरिक भएको छैन। नागरिक भयो भने जस्तो मैले आफै हेरेको होइन, म जापानी भाषा बुझ्दिनँ, त्यो जापानी भाषामा चाहिँ अश्लील भन्ने, युरोपेली समाजमा भ्रष्टाचार भन्ने मनोविज्ञान नै छैन अरे क्या, भ्रष्टाचार पनि हुन्छ र भन्ने। तर मेरो हिजो खगेन्द्र परसाई भन्ने एउटा ठुला बौद्धिकसँग जम्का भेट भयो यही ठाउँमा, उनले अर्कै आयाम मलाई सुनाए क्या, यो अमेरिकामा जे जति कुराहरू भइरहेछ त्योभन्दा भ्रष्ट त अर्को समाजै छैन र त्यो भ्रष्टाचारको जुन संयन्त्र नै त्यहाँ चाहिँ पुँजीपति वर्गले निर्माण गरिरहेको हुन्छ र सबैभन्दा भ्रष्ट सोसाइटी भनेको अमेरिकी सोसाइटी हो भन्दै म छक्क परेँ। त्यो एउटा आयाम नै बदल्नुपर्छ कि भने जस्तो देखियो त्यहाँ। अब हामी आदर्श मानिरहेछौँ अमेरिकालाई, त्यो काफ्लेलाई मार्ने चाहिँ भट्ट भन्ने अमेरिकी सेनाको मान्छे हो भनेर सुन्दाखेरि त हो कि भन्ने जस्तो पनि लाग्छ। सेनाबाट त्यो हुनु त अनौठो हो नि। अब सेना भन्ने बित्तिकै मान्छेको एउटा अर्कै अपेक्षा हुन्छ, त सेनै त्यस्तो भयो भने हामीसँग के उपाय रहन्छ त? के पनि उपाय रहँदैन। अब राजनीति केन्द्रीय विषय हो भन्ने कुरा सत्य हो, तर यहाँ चाहिँ राजनीतिलाई धन्दा बनाइयो। तर हामी धेरै अगाडि आइसक्यौँ, यो धन्दाको खेलोमेलो धेरै नै अगाडि बढिसक्यो र यो नै राजनीति हो कि भने जस्तो दिग्भ्रम उनीहरू खडा गर्न सफल भए।
डाक्टर साहब, यो खेलोमेलोमा ठ्याक्कै ओली, प्रचण्ड र देउवा कहाँ आइपुगे? यो खेलोमेलो जुन गर्दैछन् नि उनीहरू, खेलोमेलो गर्दै गर्दै यहाँ जुन एउटा चरम ठगीको जुन खालको बिन्दुमा नेपालको राजनीति आइपुगेको छ, यो कुन बिन्दु हो? अब कता जान्छ यो?
यो चाहिँ अब
कहाँ कहाँ ल्याइ पुर्याए नेताहरूले? नेताहरू कहाँ आइपुगे?
होइन, यो फर्केर जहाँबाट सुरु भएको त्यहीँ पुग्यो। यो त काङ्ग्रेस एमालेको कोर्टमा पुग्यो नि त होइन। अब अलिक दिन बल चाहिँ त्यो ग्राउन्डमा खेलाइरहेको थिए प्रचण्डले, यता पास गरौँ कि उता पास गरौँ कि भनेर खेलाइरहेको थिए होइन।
तर फाट परबाट एउटा आइपुगेर त्यो बललाई फेरि आफू बैठामा ल्याइपुर्यायो। कोर्ट चाहिँ काङ्ग्रेस एमालेकै बल चाहिँ काङ्ग्रेस एमालेकै कोर्टमा पुग्यो, यो ठ्याक्क त्यहाँ पुगिरहेछ। अब यिनीहरूले यो जबरजस्ती गरे भने चाहिँ अब के हुन्छ होला र हामीले के बेहोर्नुपर्छ होला भन्ने अन्यल मात्रै हाम्रो आँखा अगाडि एक्स what question मार्कको रूपमा चाहिँ उपस्थित छ। अब प्रचण्डले चाहिँ हाउसमा माननीय सम्माननीय ज्यू भन्ने भनाउने एउटा अभ्यासलाई तोडेर प्रधानमन्त्री हुन पुगेको भन्ने शब्दावली प्रयोग गरेका छन् केपी ओलीलाई। प्रधानमन्त्री हुन पुगेको मान्छेसम्म भनेका छन् हिजो। र यसले चाहिँ मलाई किक हाने भनेको रहेछ, अब जनताले यिनीहरूलाई किक हानेपछि थाहा पाउँछन् भनेका छन्। प्रचण्डको यो भनाइ छ। ओलीले चाहिँ मैले किक हाने भनेका छन्।
ओलीले त राउन्ड किकको कुरा गरिसके, किकको कुरा छ अहिले।
उनले चाहिँ राउन्ड किक हाने अरे, प्रधानमन्त्रीको पद समातेर बसेको मान्छे अरे प्रचण्डले भनेको चाहिँ ओलीलाई। उहाँ चाहिँ हाउसमा चाहिँ सम्माननीय ज्यू, माननीय ज्यू यस्तो भन्छन्। माननीय भन्दा तल त बोल्नै हुँदैन उनीहरूको त, त्यस्ता माननीय नि यिनीहरू त। आफू तस्करको पृष्ठभूमिबाट आइरहेछ, संसार गरेर चाहिँ टिकट पाएको छ, कसरी टिकट पाइन्छ भन्ने कुरा पनि उनीहरूले नै भनेका छन्। तर उनीहरू सम्माननीय हुन्। ज्यानमाराको आरोप उनीहरूलाई नै छ, सुन तस्करीको आरोप उनीहरूलाई नै छ, भ्रष्टाचारको फाइल उनीहरू नै खेद्छन्, सम्माननीय र माननीय पनि उनीहरू नै छन्।
उनीहरूको मूल्य कति हो मनाङ्गीले भनिदिइहाले, मन्त्रीकै तहबाट पनि उनले भनिदिइसके।
भनेपछि यस्ता मान्छेको हातमा यो चिज पुग्यो। अब हामीले यसलाई सचेतनतापूर्वक चाहिँ निहाल्नु पर्यो के भइराखेको छ त।
डाक्टर साहब, यो निहाल्ने सवालमा नि विगतमा ओली प्रधानमन्त्री हुँदाखेरि जुन खालको एक खालको ओलीप्रति एक खालको भरोसा जस्तो, ओलीप्रति एक खालको क्रेज जस्तो, युवाहरूको पनि एक खालको आकर्षण जस्तो विगतमा जसरी देखिएको थियो, तर अहिले चाहिँ ओली प्रधानमन्त्री भएकै दिनदेखि आलोचनाको शिकार भएका छन् र उनी एकदम बदनाम मात्रै र आलोचित मात्रै भइराखेका छन्। यो ओलीको अहिलेको यो बिचको प्रधानमन्त्री कार्यकाललाई चाहिँ कसरी लिनुहुन्छ? किन ओली त्यस्तो आलोचनाको शिकार भइराखेका छन्?
अब त्यो पहिलाको तुलनामा त प्रोग्रेसिभ लाइनमै छ, किनभने पहिला त योभन्दा बढी आलोचना थियो, प्रतिगामी पनि उनीहरूलाई भनियो, राजतन्त्र ल्याउँछ पनि उनीहरूलाई भनियो, बैलगाडी पनि उनीहरूलाई भनियो, सबै कुरा भनियो नि त। अब अचम्म के छ भने अहिले चाहिँ त्यसो भनिएको छैन, तात्विक रूपमा त्यसो भनिएको छैन नि त। अब किन यस्तो भयो त भन्दा ओलीले त घुमाएर बल चाहिँ आफ्नो कोर्टमा ल्याएको मात्रै हो नि त, बिगार्ने त माकुने प्रचण्ड देउपा हुन्। मान्छेहरू चाहिँ अब मुर्झाए। अब अहिले भनौँ न, अब ओलीलाई त के पनि, उनीहरूलाई त प्रधानमन्त्री हुनु थियो, प्रधानमन्त्री भइहाले, त्यति थियो। उनीहरूको हिसाब के थियो भने जसरी पनि रोक्ने भन्ने थियो, तर उनीहरूमा नै विचलन आयो र तोर्याई तेर्याई उनीहरू चाहिँ ओलीको हातको खेलौना हुन पुगे र अन्त्यमा गएर ओलीले नै त्यसको कमान्ड आफ्नो हातमा लिए। अब के भन्ने त, बैलगाडी भनौँ उनकै समर्थनमा प्रधानमन्त्री भइयो, हिन्दूवादी भनौँ
उज्जैनमा बर्को ओढ्ने उनी हुन्, अब लुगा खोलेर चन्दन घसेकै हो प्रचण्डले, रागो पूजा गरेकै हो।
उनले भइहाले। अब त्यसपछि चाहिँ के भन्ने भन्ने समस्या भयो क्या यहाँ। त्यसकारण मैले हिजै भनेको थिएँ, ओली त स्वेच्छाचारी र अहङ्कारी मात्रै हुन्, व्यक्तिवादी हुन्, उनी कहिले पनि प्रतिगामी होइनन्, उनले कहिले पनि राजतन्त्र ल्याउँदैनन् नेपालमा। जुन राजतन्त्रले आफूलाई 15 वर्ष जेलमा राख्यो त्यो मान्छेले त्यही व्यवस्था ल्याउँछ भन्ने कुरा त्यो मान्छेको विश्वासै कस्तो अनौठो हो। मैले हिजैदेखि यो भनिरहेको थिएँ, त्यो मलाई नै ओलीको झोले भन्थेँ अब, तर सत्य यही थियो। अब यिनीहरूलाई अप्ठ्यारो पर्यो, अब के गर्नु? ओली के हुन् त वास्तवमा? प्रतिगामी हुन् ओली? प्रतिगामी हुन् भनौँ भने उनकै समर्थनमा आफू प्रधानमन्त्री भइयो र आफ्नै समर्थनमा उनलाई प्रधानमन्त्री बनाइएको छ। अब यहाँ गगन कुमारहरूलाई गाह्रो भइसक्यो। उनले भनिसके 1.5 वर्षमा म कुर्सी छोड्छु, त्यसपछि हामी शेरबहादुरलाई प्रधानमन्त्री बनाउँछौँ र निर्वाचनमा जान्छौँ।
र निर्वाचनमा जाँदा सिङ्गल सिङ्गल जाने हो, वाम गठबन्धन पनि गर्दैनौँ, वाम एकता पनि गर्दैनौँ, हामी चाहिँ नेकपा एमालेलाई यही अवस्थाबाट प्रतिस्पर्धामा लैजान्छौँ, हामी वाम मोर्चा पनि बनाउँदैनौँ भन्ने खालको एउटा निर्णय पनि गरे। यो एमालेलाई अहिले यो भन्नुपर्ने बाध्यता के हो? नेपाली काङ्ग्रेस यसबाट कति आश्वस्त होला डाक्टर साहब?
अब यसबाट त
काङ्ग्रेस आश्वस्त पार्ने कुरा नै होला यो समग्रमा यो कुरा गर्नुको
अब उनी त्यो होइन, यो चाहिँ के हो भन्दाखेरि कुनै किसिमको गठबन्धन हुन नदिने, माओवादी र माकुनेलाई साइजमा ल्याउने, माकुनेलाई सिद्ध्याउने, त्यस्तै पनि हुन्छ होला मेरो विचारमा, माओवादीलाई साइजमा ल्याउने, 9 सिटमा झारिदिने भनेपछि त मैदानमा त काङ्ग्रेस र एमाले मात्रै रहेर उनीहरूमा दुर्बुद्धि आएन भनेदेखि अनन्तकालसम्म यही जाने भयो नि त। त्यसैले मैले भने राजनीति फर्केर जहाँबाट सुरु भएको थियो त्यहीँ पुग्यो। हिजो गिरिजा र प्रचण्डहरूको भनाइ चाहिँ के थियो भने कमसेकम 10 वर्ष हामी यो वाम लोकतान्त्रिक गठबन्धनलाई कायम राख्छौँ र लोकतन्त्रको सही अभ्यास गर्छौँ भन्ने कुरा थियो। पछिबाट चाहिँ ढाडमा टेकेर टाउकामा प्रचण्डले नै हाने, गिरिजाले यो सबै ल्याएकै आफू पहिलो राष्ट्रपति हुनको लागि थियो, उनी त्यसबाट वञ्चित भए, पीरले नै उनी दिवंगत भए। अब अहिले उनकी छोरी छटपटाइरहेका छन्, कोइरालाहरू अस्तित्वमा लडिरहेछन्, देउपाको हातमा हालीमुहाली छ, आर्जु प्रधानमन्त्री हुने हुन् कि भनेर यिनीहरू डरले आतङ्कित भइराखेका छन्। गगन थापाहरू के गरौँ र कसो गरौँ भइरहेछन्। यही हो कुरा त।
कुरा यही हो। अब डाक्टर साहबले भन्नुभयो जहाँबाट सुरु भयो त्यहीँ पुग्यो भनेपछि यो एउटा नेपालीमा उखान छ, चुच्चे ढुङ्गो उइटुङ्गो भने जस्तो। त्यो उइटुङ्गोमा पुग्दाखेरि उही क्षति बेहोर्नु पर्ने त होइन, विगतकै राजनीतिक अस्थिरता, गृहयुद्धको चपेटा आदि इत्यादि जे जे भयो त्यो उइटुङ्गो हुँदाखेरि त्यस्तो खालको स्थिति पनि दोहोरिने कुरातिर त जाँदैन विषय भन्ने पनि आशंका गर्नुपर्छ होला डाक्टर साहब। जहाँबाट सुरु भयो त्यहीँ पुग्यो भनेपछि त त्यो सुरुवातले त धेरै खालका भीमकाय खतराहरूसँगै यहाँसम्म नेपाली समाजलाई ल्याइपुर्याएको हो भनेपछि त्यतापट्टिको पाटोमा आशंका गर्न सकिन्छ कि सकिँदैन नेपालको स्थितिमा अहिले?
होइन, आशंका गरे हुन्छ, तर त्यो आशंकालाई मूर्तिकृत गर्ने पात्र र प्रवृत्ति खोइ त अनि सबलाई बिटुल्यायो नि त। मधेसवादी मधेसवादी सिद्धिए, माओवादी माओवादी सिद्धिए, पहिचानवादी पहिचानवादी सिद्धिए, कोही पनि सग्लो रहेन नि त। अनि बङ्गलादेश हुन्छ बङ्गलादेश हुन्छ को भन्ने, जसलाई बङ्गलादेश हुनुपर्ने, ऊ त्यो कलकत्ताको हत्याकाण्ड एउटा त्यो रोए भन्नेलाई यो रेपिस्ट हो भन्ने र उनी डङ्का पिटे, लास्टमा जसले त्यो भनेको त्यही नै रेपिस्ट हो कि भन्ने ठाउँमा चिज फर्केर आइपुग्यो।
आइपुग्यो। यो तराईतिर त्यस्तो हुन्छ कि डाक्टर साहब, साँझ साँझमा राति चोर लाग्यो भने बाक्लो बस्ती हुन्छ तराईमा, जो चोर हो चोरले नै चोर आयो चोर आयो भन्दै कुदेपछि अलिक तलतिर त्यही भिडमा मिसिन्छ क्या, अनि चोर भेटिँदैन।
चोरले नै चोर आयो कि चोर आयो बस।
यो तराईतिरको चोरीको घटनामा यस्ता अभ्यासहरू हुने गर्छन्। यहाँ त्यस्तै भइरहेछ बङ्गलादेशको कथा चाहिँ नि। मान्छे के सोचिरहेछन्, प्रचण्ड बङ्गलादेशले प्रचण्डलाई चाहिएको छ अहिले,
अब अहिलेको स्थिति यो बङ्गलादेश भन्ने नै प्रचण्डको विरुद्ध केन्द्रित छ यो, किनभने गगन थापाले त्यहाँ प्रश्न भनिसके, तपाईँले यो के भन्नुभएको, यो सिस्टममा त अपोजिसन पनि यो सिस्टमकै एउटा अङ्ग हुन्छ र सबभन्दा धेरै प्रधानमन्त्री हुने, सबभन्दा धेरै मन्त्री हुने, सारा हुने त उनै छन्। अनि भोलि बङ्गलादेश भयो भने,
अब उनलाई चाहिएको छ फेरि बङ्गलादेश अहिले छिटो छिटो।
अब भोलि त्यो बङ्गलादेश भयो भने त्यो त के उता नागार्जुनतिर जान्छ त त्यो, कि त्यो छानी छानी ओली र देउपा भए ठाउँमा मात्रै जान्छ? त्यसकारण मैले कतिचोटि भने बङ्गलादेशको प्रश्न होइन, यो प्रश्न बङ्गलादेशबाट के सिक्ने भन्ने हो। बङ्गलादेशमा त मोहम्मद युनुसलाई त्यहाँको प्रधानमन्त्री बनाउने बित्तिकै हसिना वाजेदले जे कुरा भन्थिन्, अमेरिकाको सामरिक सैनिक स्थल मैले नदिनाको फल यो मैले भोगिराखेको छु भनेर, त्यही कुरा मात्रै यहाँ सिद्ध भइराखेको छ। अब यहाँ चाहिँ के ल्याउने, जस्तो भोलि बङ्गलादेश भयो अनि को हुने त? सूर्य सुवेदी हुने, मैले त्यो भनिदिएको छु नि। युनुस अन्सारी भने, युनुस मोहम्मद युनुस भनेको त को, नेपालको युनुस मोहम्मद युनुस भनेको त सूर्य सुवेदी हो। उहाँ बसेर व्याख्यात्मक टिप्पणी गर्छन्।
सूर्य सुवेदी अब कल्याण श्रेष्ठलाई पनि भन्छन्, उनको पनि एक नम्बर सूचीमै नाम छ उहाँहरूले बनाएका समीकरणमा।
अब लु
अब यही खालको वैधानिक भयो भने चाहिँ कल्याण, अब बङ्गलादेशै भयो भने चाहिँ सूर्य सुवेदी भन्ने खालको लाइन हो कि जस्तो देखिन्छ डाक्टर साहब।
अब कल्याण भयो भने कल्याणलाई युनुस बनाउने को हो त नेपालमा? होइन, त्यो हुँदैन, त्यो उनीहरूले नै बनायो भने मात्रै त्यस्तो हुन्छ।
किनभने कल्याणको पनि यो नेपालको न्याय व्यवस्थालाई बर्बाद गर्नेमा खिलराजपछि कल्याणको हात छ भन्ने छ। र अहिले जो सिटिङमा बनेका न्यायाधीश इत्यादि हुन् त्यो जम्मै कल्याणको कृपा भन्ने छ। र अब अहिले बारले चाहिँ अब देख्यो, उसले थाहा पायो, अहिले थाहा पायो बारले के रहेछ भन्ने कुरा उसले बुझेपछि त उनीहरूको त बारको त मकसद के हो भनेदेखि आफ्नो अनुकूलको त्यहाँ न्यायाधीश बनाउने, सेटिङमा फैसला गरेर गोद्ने।
एकदम
नेपालमा त जम्मै यता राजनीतिलाई राजनीतिज्ञहरूले बिगारे अनि व्यवसायलाई पेसाकर्मीहरूले बिगारे, यही त कुरा हो। कलकत्तामै यही कुरा देखियो। आखिरी गएर त्यो सबै गर्ने चिकित्सकहरू नै भन्ने कुरा मलाई लागिरहेको थियो। सेमिनार हलमा, अस्पतालमा एउटा डाक्टरको रेप हुन्छ अनि त्यो कसैले पनि देख्दैन, त्यस्तो कुरा कसरी भयो होला भन्ने मलाई लाग्थ्यो। अब अहिले घडीको सुई चाहिँ ठ्याक्कै मैले जहाँ प्रश्न छोडेको चाहिँ त्यहाँ गएर अडिएको छ। हेरौँ अब त्यो काँटा कसरी घुम्छ। सामान्यतया घडी देब्रेबाट दाहिने नै घुम्ने हो, अब त्यहाँ चाहिँ कहाँबाट घुम्छ त्यो हेर्नुपर्छ।
डाक्टर साहब, यहाँ अलिकति यो जुन खालको परिस्थिति बन्यो नि, प्रगति शून्य, क्षति धेरै, प्रगति शून्य, बडो बिग्रदो राजनीतिक परिस्थिति बिहोर्नु पर्ने ठाउँमा जुन नेपाली समाज आइपुग्यो र जुन खालको छलफल हामीले गरिरहेछौँ, जुन विषयमा केन्द्रित भएर यो सुनिरहेका दर्शक श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ त? सर्वसाधारण सचेत सोच्ने, चिन्ता राख्ने र यी विषयहरू सुनिराखेका मान्छेहरूले अहिलेको परिस्थितिलाई ठ्याक्कै कसरी बुझ्नुपर्छ र अबको विकल्प के हो भन्ने कुरामा डाक्टर साहब के भन्नुहुन्छ?
अब सोच्ने र चिन्ता गर्ने प्रक्रियामै हामीले पुनर्विचार गर्नु पर्यो क्या। हाम्रो ज्ञानको पुनर्संरचना र ज्ञानको पुनर्भाषीकरण आवश्यक छ हाम्रो समाजमा। किनभने हामी कहाँ चाहिँ राजनीतिक क्रान्तिहरू मात्रै भए, राजनीतिक परिवर्तनहरू मात्रै भए, तर बौद्धिक क्रान्ति र बौद्धिक परिवर्तनहरू छैनन् हामी कहाँ। टिको लगाएर प्रोफेसर हुन्छ, विज्ञापनबाट राजदूतहरू खोजिन्छ, अनि काल्पनिक प्रतिस्पर्धाबाट विश्वविद्यालयका भाइस चान्सलरहरू बनाइन्छन्, पार्टीका सबैभन्दा गए गुज्रेका व्यक्तिहरूलाई प्रज्ञा प्रतिष्ठानको प्राज्ञ बनाइन्छ। अनि ती प्राज्ञहरूले परिकल्पना गरेको बौद्धिकता र उनीहरूले निर्माण गरेको शब्दकोश, उनीहरूले बनाएको प्रायोगिक व्याकरण र नेपाली भाषा साहित्य र व्याकरणमाथिको प्रहारपछि कस्तो किसिमको व्याकरण र साहित्य बन्छ त हामी कहाँ? यति पनि बुझ्न सक्ने प्राज्ञिक चेतना हामी कहाँ भएन। त्यो प्राज्ञिक चेतना आजको आवश्यकता हो। मैले लामो समयसम्म यसमा चाहिँ बहस विचार विमर्श गर्न खोजेँ, परिणाम मै नै त्यहाँबाट चाहिँ बाहिर हिँड्नुपर्ने स्थिति भयो। न गोर्खा पत्रिका, न कान्तिपुर, न कुनै टिभी, न काहीँ पनि यो विचार चाहिँ आमन्त्रित भयो, उल्टो निषेध गरियो त्यहाँ। अब यो युट्युबको सिस्टम आएको हुनाले यिनीहरूले मेरो विचार मारिहाल्न त सकेनन्, तर मलाई नै हास्य पात्र बनाउने धृष्टता त उनीहरूले गरे नि त। समाज मौनता साधेर बसिदियो भने ऊ पनि चुक्यो नि त। के भनिरहेछ यहाँ, के भइरहेछ यहाँ? एउटा त जवान छोरो, एउटा त जिम्मेवार छोरीले आवाज उठाउनुपर्छ। के भन्दै हुनु तपाईँ? जस्तो यही हेर्ने कथा ल्यायो नि त, सिङ्गो विश्व आज त्यो हेर्ने कथाको पछाडि लागिराखेको छ। यो हेर्ने कथाको अर्को पाटो छैन त? एक पक्ष मात्रै कुनै पनि कुरा हुन्छ,
यसका बहुपाटाहरू छन् हेर्ने हो भने।
तर त्यसलाई त बिल्कुल निषेध। अहिले भनेपछि समाज त अहिले पनि जहाँको त्यहीँ रहेछ नि त। त्यो जहाँ गएर यो हेर्ने कथाको पात्रले 30 वर्ष बिताएको थियो, त्यो घरको छोरो पनि बोलिरहेछ, होइन है यो त हामी नागरिकताको लागि गयौँ, वार्डले दिँदै दिए, त्यो सत्य कुरा हो नि त।
सत्य कुरा हो। बाउको आमाको भन्न थालिहाल्छ वडाले त,
थालिहाल्छ सिफारिस।
प्रावधान त्यस्तै छ, कानुनी प्रावधान।
अब हेर के अब केपी ओलीले एकजनालाई नागरिकता दिएको कुरा चाहिँ गौरवको विषयको रूपमा चाहिँ प्रस्तुत गरिराखेका छन्, जबकि हजारौँ मान्छेले नागरिकताबाट वञ्चित हुनु परिरहेछ।
नागरिकता पाएका छैनन्। एउटा नेपालीले नागरिकता पाउनु महाभारत कति नै ठुलो काम भयो भने जस्तो व्याख्या गरिएको छ।
जस्तो कुरा हिजो माकुनेका पालामा नेपाल सरकारको हेलिकप्टरबाट सुत्केरीलाई चाहिँ उद्धार गरेर ल्याए, माकुने महान हुन् भन्न थाले। एउटा सुत्केरीलाई उद्धार गर्दैमा सारा सुत्केरीहरूले चाहिँ उद्धारको सुविधा पाउने हुन्छ त भने हामी त्यस्ता कुराको पछाडि लागेको लागे भयौँ। अन्त्यमा माकुनेले आफ्नै पार्टीमाथि घात गरे। माकुनेभित्र पनि के रहेछ भन्ने कुरा त नाङ्गो भयो नि। उनले ओलीलाई नै अपराधी भन्न चाहे, ओलीले मात्रै गर्दा यस्तो भएको हो त, ओलीलाई खाउ त ल 5 वर्ष प्रधानमन्त्री भन्न सकिँदैन थियो।
के हुन्थ्यो त ओलीले 5 वर्ष प्रधानमन्त्री खाए? आखिर त ओली बैठामा चिज आइपुग्यो। शेरबहादुरलाई भुक्याचा बनाएर ओलीलाई सिद्ध्याउन खोजेका थिए, अन्त्यमा के भयो त? यी त पदखोरहरू हुन्, पदका लागि हिँड्नु नाङ्गे हिँड्नु पनि तयार हुन्छन्। हामी किन मौन छौँ त? हो, यहाँबाट हामीले उठ्नुपर्नेछ। यही नै आजको केन्द्रीय विषय हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।